तपाईहरुलाई अचम्म लाग्ला यो हाम्रो देशको कानुन मरेको छ भन्दा। हो साथीहरु, यो देशको कानुन मरिसकेको छ, जिउँदो छैन। म तपाईहरुलाई यो भिडियोमा सत्य तथ्य कुरा भन्दैछु। यो देशमा कानुन जिउँदैछ, त्यति साह्रो मरेको छैन है, जिउँदैछ। तर कसको लागि जिउँदैछ? यो देशमा कानुन जिउँदैछ जोसँग पैसा छ, जोसँग पावर छ। यो देशका ठुल्ठुला व्यापारीहरू, यो देशका ठुल्ठुला नेताहरू, यो देशका ठुल्ठुला ठेकेदारहरूको लागि यो देशमा कानुन जिउँदैछ। हामी जस्ता गरिबको लागि, हामी जस्ता युवाहरूको लागि यो देशमा कानुन चाहिँ छैन। त्यो हाम्रो लागि चाहिँ यहाँको देश, हाम्रो देशको कानुन मरिसकेको छ, सत्य कुरा है। अब कुन तरिकाले भन्नुहुन्छ भनेपछि कानुनमा, हाम्रो देशको कानुनमा पोलिटिसियन छिर्यो, राजनीति छिर्यो। एउटा पुलिसले, एउटा न्यायाधीशले, न्यायकर्तामा बसेको, न्याय दिनलाई बसेको न्यायाधीशले राजनीति खेल खेल्छ, राजनीति गर्छ हैन। तपाईलाई कुनै एउटा सानोतिनो केस लाग्यो भनेपछि तपाई बिना पावर, बिना पैसा, बिना पहुँच अदालतमा चौकीमा पुगिहाल्नुभयो हैन, हिरासतमा पुगिहाल्नुभयो, तपाई अदालतसम्म जानुपर्ने भयो तपाईको फैसलाको लागि भने तपाईलाई त्यहाँबाट छुट्नको लागि या त पैसा चाहिन्छ या त पोलिटिसियन पावर चाहिन्छ। तपाईको ब्याकग्राउन्ड केही पनि छैन, तपाई एउटा नर्मल घर फ्यामिलीको हुनुहुन्छ, तपाई एउटा गरिबको छोरा हुनुहुन्छ भनेपछि तपाईलाई 100% हो, तपाईको गल्ती नभए पनि तपाईले सजाय भोग्नै पर्छ। बुझ्नुभयो नि? तपाईको गल्ती छैन, तपाईको गल्ती जिरो छ, तपाई कुनै कारणवश केही कुरामा फस्नुभयो, पुलिसले तपाईलाई पकडेर लग्यो, केही दिन थुनामा राख्यो र तपाईको जुन फैसला हुनुपर्ने चाहिँ पोजिटिभ फैसला हुनुपर्ने, तपाईले सबै पाउनुपर्ने, राम्रो फैसला हुनुपर्ने, त्यहाँ चाहिँ तपाईलाई सजाय हानिदिन्छ या धरोटीमा खोलिदिन्छ। किनभने यो देशको कानुनले सही तरिकाको पालना गरेको छैन, सिस्टमिक तरिकाले चलेको छैन। यो देशमा भएका जति पनि अदालत छन्, जति पनि न्यायालयमा बसेका न्यायाधीशहरू छन्, सबै नहोलान् तर 100मा 90% चाहिँ राजनीतिकबाट आएका छन् क्या, राजनीतिक पोलिटिसियनबाट आएका छन् यी न्यायाधीशहरू चाहिँ राजनीतिकले बनाएको। उनीहरू आफूमा सक्षम छैनन्। उनीहरूले नेपालको संविधान पालना गरेर, नेपालको संविधान पढेर त्यहाँनिर चाहिँ भएका छैनन् के। नेपालको संविधान पढेर नेपालको संविधानमा के लेखेको छ, धारा उपधारामा कति छन् धारा, त्यहाँ के छ त्यसको सिस्टम, त्यो सम्बन्धी चाहिँ नेपालको न्यायाधीशलाई थाहा छैन, न्याय दिने न्यायाधीशलाई थाहा छैन हैन। तपाईलाई त्यहाँ मुद्दा लाग्यो केही गरी, तपाईँले त्यहाँनिर तपाईँ अदालतमा जानुभयो, तपाईँको फैसला हुने हो, त्यहाँ चाहिँ उसले किताब पल्टाएर हेर्छ न्यायाधीशले, कुन चाहिँ धारा वकिलले लगाएको छ, कुन चाहिँ धाराबाट यसलाई फसाउनु पर्छ भनेर तपाईँलाई त्यही धारा लगाइदिन्छ। मिलेर त्यहाँ सरकारी वकिल र न्यायाधीश मिलेर तपाईँलाई जसरी भए पनि फसाइदिन्छ, 100% हो। नेपालको कानुन त्यस्तो छ है त। अनि अर्को छ, यो देशमा सबै लुटेरा छन्, वकिलहरूले तपाईँलाई लुट्छन् है। वकिलहरू, तपाईँले एउटा सानो वकिल राख्नुभयो, केस लाग्दाखेरि वकिल राख्नुभयो, तपाईँलाई उसले दुतिरहन्छ, जबसम्म पैसा आउँछ तबसम्म दुतिरहन्छ, पैसा आउन छोड्यो भने छोडिदिन्छ। देश सिस्टमिक तरिकाले चलेको छैन कि कुनै पनि हिसाबमा। सबभन्दा देश बिग्रिनु भनेकै कानुनी सिस्टमले हो। कानुनी सिस्टम सही भएन भने हैन देश बिग्रिन्छ, डुब्छ देश, हाम्रो देश डुब्दैछ। यदि यही तरिकाले गयो, राजनैतिक दलहरूको दबाब पर्दै गयो, राजनीतिक दलहरूको दबाब पर्दै गयो नेपालको कानुनमा, नेपालको कानुनी व्यवसायमा हैन, नेपालको जुन अदालतीय सिस्टम हुन्छ त्यसमा चाहिँ राजनैतिक दलको पावर हैन, राजनीतिक दलको प्रेसर हुँदै गयो भने चाहिँ यो देश डुबाउने भनेकै तिनै कानुनले हो। अब कसरी भन्नुहुन्छ राजनीति, अब राजनीति है, राजनीति भन्ने एउटा यस्तो चिज हो, पोलिटिसियन भन्ने एउटा यस्तो चिज हो, नेतागिरी भन्ने एउटा यस्तो चिज हो जसले हर चिज किन्न सक्छ, हर चिज हैन। कति अब नेपालका ठुल्ठुला नेताहरूले कति पैसा घोटाला गरेका छन्, कति पैसा करोडौँ अरबौँ हैन सरकारी जग्गालाई नाममा लिएर बेचेका छन् हैन, कति पैसा खाएका छन्, कति पैसा हडपेका छन्, उनीहरूलाई केस लाग्दैन। किन त? किनभने त्यो अदालतमा बस्ने न्यायाधीशहरू चाहिँ उनीहरूको अन्डरमा, उनीहरूले बनाएको न्यायाधीश हो, उनीहरूलाई केस लाग्दैन, उनीहरूले बनाएको चाहिँ न्यायाधीश हो है। मलाई जेल हाल्न पाइन्न भनेपछि बास न्यायाधीशले केही गर्दैन, किनभने उसले आफ्नो जागिरको सवाल छ, उसलाई पैसाको सवाल छ, पैसाले किनिदिन्छ। कुनै पनि अदालत, कुनै जिल्लाको अदालत त्यो जिल्लाको सांसदले किनिदिन्छ। सत्य कुरा, सिस्टमेटिक तरिकाले चलेको छैन है। एउटा सानोतिनो पुलिस चौकी सानोतिनो ठेकेदारले किनिदिन्छ है। अनि अलिकति ठुलो पुलिस, अब जिल्लाको स्तरीय पुलिस चौकी हुन्छ होइन, जिल्ला स्तरीय हुन्छ नि त होइन, जिल्ला प्रहरी कार्यालय, त्यहाँ चाहिँ सांसदको चल्छ, सांसद जितेर गएको होस् या हारेको सांसद।
पैसावाला हैन, नेताकै चल्ने। अनि अदालतमा त मन्त्रीहरूको चल्छ। मन्त्रीहरूले जे भन्नु, ए यो गर भनेपछि बास, ए यसलाई हाल, गल्ती नै छैन हाल्दे, गल्ती छैन हाल्दे, हाल्दे भनेपछि हाल्दे। कानुन आफैमा सक्षम छैन। सिस्टम चाहियो, एउटा केही कुराको सिस्टम, कानुनमा सिस्टम चाहियो। तर हाम्रो देशको कानुनमा सिस्टम छैन है। यो देशको कानुन गरिबको लागि मरेको छ, हाम्रो लागि मरेको छ। यो देशमा कानुन छ तर धनीहरूको लागि छ, हाम्रो लागि छैन, नेताहरूको लागि छ यो देशमा कानुन। अहिलेको हिसाबमा यो देशमा धाँधली नगरेको, यो देशमा घुसखोरी नगरेको, यो देशमा यो देश लुटेर नखाएको कुनै पनि नेता छैन। पुरानो नेताको, पुरानो पार्टीहरू, पुरानो नेता, ठुल्ठुलो नेताहरूको कुरा गर्दा हरेकको फाइल खोल्ने हो भने करोडौँ रुपैयाँ त्यहाँनिर घोटाला भएको देखिन्छ। तर किन कसैले किन मुद्दा हाल्न सक्दैन, कसैले किन आवाज उठाउन सक्दैन? जसले आवाज उठाउन खोज्छ उसको मुख टालिदिन्छ। यो कानुनले उसैलाई नै दबाब दिन्छ के, जसले फाइल खोल्न सुरु गर्छ यो कानुनले नै उसैलाई चपेटामा पारिदिन्छ। किनभने त्यो कानुन चाहिँ त्यही व्यक्तिको अन्डरमा चलेको हुन्छ के, हैन। कानुनलाई दबाएर राखेको छ राजनीतिक पोलिटिसियनले। हामी त्यहाँबाट निस्किनुपर्छ, सबजना एकजुट हुनुपर्छ। नेपाली युवाहरू हैन, नेपाली गरिब जनताहरू सबै एकजुट हुनुपर्छ। जबसम्म एकजुट हुँदैन तबसम्म हामी इनारमुनिको भ्यागुता जस्तै हो। हामीलाई चाहिँ नेपालको कानुनी सिस्टमले दबाएर राखेको छ, दबाएर राख्छ। हामी गरिब किसानहरूलाई चाहिँ नेपालको कानुनी सिस्टमले दबाएर राख्छ र नेपालको कानुनी सिस्टमलाई राजनीतिक सिस्टमले दबाएर राखेको छ। र जबसम्म यो कानुनी सिस्टम जनताको लागि काम नगरेर राजनीतिक दलहरूको अन्डरमा बसेर काम गर्छ, ठुल्ठुला मान्छेहरूको लागि काम गर्छ, तबसम्म हामी जनताले न्याय कहिले पनि पाउँदैनौँ, कहिले कहिले पनि पाउँदैनौँ। जबसम्म यो देशको कानुनी सिस्टममा राजनीतिक सिस्टम पसेको हुँदैन तबसम्म हामी नेपाली जनताले कहिले पनि न्याय पाउँदैनौँ। यो एउटा सत्य कुरा हो। अनि अर्को कुरा, राजनीतिक ठुल्ठुला दलका राजनीतिक दलका नेताहरूले, ठुल्ठुला राजनीतिक दलका मान्छेहरूले यो देशको कानुनी सिस्टमलाई चपेट्न छोडे भने उनीहरू जेलमा जान्छन्। यो अर्को कुरा हो। उनीहरूले अन्डरमा राख्नै पर्ने बाध्यता हुन्छ है त। यो देशको सबैभन्दा ठुलो, यो प्रहरीको सबैभन्दा ठुलो व्यक्ति होस् या ठुलो हेड अफिस होस्, उसमा राजनीति भएन भनेपछि उसैले चाहिँ नेताहरूलाई फसाउँछ है। तर के छ भनेपछि यहाँ यो देशका मन्त्रीहरूले देशको सिस्टम, कानुनी सिस्टम, अदालतीय सिस्टम सबैलाई आफ्नो कब्जामा लिएर राखेको छ, सबैलाई आफ्नो अन्डरमा लिएर राखेको छ। फलानालाई थुन भने थुन्ने र छोड भने छोड्ने किसिमको यो देशको कानुन छ। राजनीति त्यतिसम्म पहुँचवाला भएको छ यो देशमा। कानुन हो सबभन्दा, कुनै पनि देशको सबभन्दा ठुलो कानुन हो। कानुनले कानुनी हिसाबमा चल्नुपर्छ। जे भए पनि गल्ती गर्नेले गल्ती सजाय पाउनुपर्छ, गल्ती नगर्नेले सबै पाउनुपर्छ। गल्ती त गर्नै हुन्न सकभर, त्यो एउटा सिस्टम हो। तर गल्ती गर्नेले पनि छुटकारा पाउँछ यो देशमा, यदि उसँग पोलिटिसियन पावर छ भने। र छैन भनेपछि गल्ती नगर्नेले पनि सजाय भोग्न पर्छ यो देशमा। यो देशको स्थिति एक दिन यस्तो आउँछ नि, गरिब जनताहरूलाई सबैले लगेर जेलमा थुनिदिन्छ। यदि यही अनुसारले चल्दै गयो भने हैन, हामी पिँजडामा बस्नुपर्ने हुन्छ कुनै दिन, हामी अन्डरमा बस्नुपर्ने हुन्छ। हामी नेपाली गोर्खाली भएर हामी कसैले पनि आवाज उठाउन सक्दैनौँ, बोल्न सक्दैनौँ। एक दुईजना गयो बोल्यो, उसको पक्षमा भन्दा विपक्षमा बढी कुरा काटेर बस्छौँ हामी। सिस्टम छैन यो देशमा, छैन भनेर बस्छौँ, तर सिस्टमको लागि आवाज उठाउन सक्दैनौँ। हामी एकजुट हुन सक्दैनौँ कुनै पनि। हामीलाई एकले अर्काको कुरा काट्दैमा बस्दैमा ठिक्क छ है त। सिस्टम, यो देशमा सिस्टम छैन, सही तरिकाको सिस्टम हुनु पर्यो। मेरो भनाइ हो, तपाईँहरू सबैको पनि यही भनाइ होला। यस्तै यस्तै भिडियोहरू यो च्यानलमा आइराख्नेछ। तपाईँहरूलाई मनपर्छ भनेपछि च्यानल सब्सक्राइब गरिदिनु होला र मसँग जोडिनु होला। म पनि यही देशमा केही गर्नुपर्छ भन्ने सोच राखेको युवा हो, सपोर्ट गर्नुहोस्। हामी सबै मिलेर अगाडि बढ्नेछौँ है त। हामी अर्को भिडियोमा छिटै भेट हुनेछौँ। धन्यवाद।